नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामी हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको भिडियोहरू हामीले बनाएका छौँ। कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका, हरेक फ्याकल्टीका, हैन, हरेक पाठका हामी विषयहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखेका छौँ। इङ्ग्लिस मिडियममा पनि विषयहरू छ, त्यस्तै नेपाली मिडियमको पनि विषय छ। त्यसै गरी साइन्स, म्यानेजमेन्ट, यो फ्याकल्टी छ नि 10 पछिको, त्यस्तोको पनि विषयहरू छ हैन, ब्याचलरका विषयहरू छन् हैन। हामीले भिडियोहरू बनाएर राखिसकेका छौँ। तपाईँहरूको काम भनेको सिर्फ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा जाने र आफूले नजानेका कुराहरू खोज्ने अथवा आफूलाई पढ्न मन लागेका विषयहरू खोज्ने, खोजी खोजी पढ्ने र लाभ लिने है त। फाइदा उठाउनुहोस् है, मौकाको फाइदा उठाउनुहोस्। हेर्नुहोस्, यस्तो कसैले पनि दिँदैन है त मौकाको फाइदा उठाउन। हामीले दिइरहेका छौँ, तपाईँहरूलाई सजिलो होस् भनेर मौका दिइरहेका छौँ पढ्ने। तपाईँले निःशुल्क पढ्न सक्नुहुन्छ है त। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँ मैले लेखेको छु, यो हो हाम्रो च्यानल नेपाल अनलाइन स्कुल है। यो अन्तिमको यो साइन चाहिँ छैन है, फेरि यो साइन खोज्नु होला हैन। नेपाल अनलाइन स्कुल हान्दा बित्तिकै आउँछ हाम्रो च्यानल। यसलाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका दाजु दिदी भाइ बहिनीहरू, आफ्ना आत्मीय साथीहरू हुनुहुन्छ होला हैन, उहाँहरूलाई हाम्रो च्यानलमा आएर पढ्ने सल्लाह सुझावहरू दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। अनि पढाइको गति के कस्तो छ भन्नुहोस् है। सबैजना आरामै हो नि? ठिक छ, सबैजना आरामै हुनुहुन्छ होला। अनि भाइ बहिनीहरू, यो पाठ आज हामी पाठ 2 सुरु गर्दैछौँ हैन। यो पाठ अगाडिसम्म हामी पढ्यौँ, अगाडिको एकाइ 1 को लगभग 4वटा पाठहरू पढ्यौँ, एकाइ 2 को 6वटा पाठहरू जति हामीले पढिसकेका छौँ हैन। तिनीहरूमा केही समस्याहरू छन् भने तपाईँहरूले प्रश्नहरू सोध्न सक्नुहुन्छ है। नडराइकन प्रश्नहरू सोध्ने बानी बसाल्नुहोला है त। प्रश्न सोद्धाखेरि राम्रो सुनिन्छ है त। नजानेको कुरा त सिक्नु पर्यो नि है। चुप्प लाएर आज बस्नुहुन्छ, भोलि पनि त्यस्तै चुप्प लाएर बस्ने बानी पर्छ है। पछि पछि यस्तै गर्दा गर्दै पछि परिन्छ क्या, ठुलो हुँदै जान्छौँ, झन् पछि झन् पछि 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 पर्दै पनि जान्छौँ। सो त्यसैले तपाईँले के गर्नु पर्यो, नजानेको प्रश्नहरू हैन सोध्नु पर्ने हुन्छ है त। नजानेको कुरा, प्रश्न मात्र भनेको होइन, कुरा जे कुरा पनि केही कुनैमा डाउट लाग्छ भने तपाईँले सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, आज हामी यो कक्षा 4मा रहेको कक्षा 4मा रहेको मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने विषय लिएर हामी आइसकेका छौँ। र आज हामी यो एकाइ 3 को है, एकाइ 3 यहाँनिर एकाइ 3मा रहेको सामाजिक समस्या र समाधान भन्ने एकाइ थियो, त्यसको आज हामी दोस्रो पाठ हेर्नु है, दोस्रो पाठ, सेकेन्ड पार्ट भन्नुहुन्छ हैन नेपाली ए अङ्ग्रेजीमा हैन, नेपालीमा दोस्रो हुन्छ, अङ्ग्रेजीमा सेकेन्ड भन्नुहुन्छ हैन। सेकेन्ड पार्ट पढ्दैछौँ, सेकेन्ड च्याप्टर भन्छ, पढ्दैछौँ। र यहाँ के लेखेको रहेछ ल भन्नुहोस् त सबैजनाले। हो, यहाँ भनेको रहेछ कुलतबाट बचौँ भनेको छ है त। के लेखेको रहेछ भाइ बहिनीहरू? कुलतबाट बचौँ भनेको रहेछ। अब आज हाम्रो काम भनेको कुलतबाट बचौँ भन्ने पाठ पढ्ने रहेछ। अब त्यसको लागि अब हामीले थाहा पाउनु पर्यो कुलत भनेको के हो त, पहिला यो थाहा हुनु पर्यो के होला ल भन्नुहोस् त, कसैलाई थाहा छ? कक्षा 3मा पनि तपाईँले पढ्नु भएको हो है, कुलत भनेको के हो भनेर हैन। त्यस्तै म तपाईँलाई सम्झाउँछु है त, मादक पदार्थ हैन, त्यस्तै धुम्रपान भनेर तपाईँले पढ्नु भएको होला हैन। त्यस्तै तासहरू खेल्ने हैन, जुवाडे भनेर तपाईँले कतै कतै सुन्नुभएको होला हैन, कक्षा 3मा कुनै कुनै विषयहरूमा सुन्नुभएको थियो होला है त। हो, त्यतिखेर हामीले पढेका थियौँ कुलत भनेको के हो हैन, यस्तोबाट कसरी बच्ने भनेर मैले तपाईँलाई त्यतिखेर पनि सिकाएको थिएँ, मैले नै सिकाएको हुँ है। त्यस्तै आज पनि तपाईँलाई फेरि यही कुलतबाट बचौँ भन्ने पाठ लिएर आइसकेको छु है त। त्यस्तै के हो त, कुलत भनेको के हो? एउटा विकृति नै हो है त, सामाजिक विकृति हो है। नराम्रो चिजहरू खाने, नराम्रो कामहरू गर्ने हैन, नराम्रो सङ्गतहरू गर्ने है त, त्यस्तै तासहरू खेल्ने, बिडी चुरोट तम्बाकुहरू खाने हैन, सुर्तीहरू खाने, त्यस्तै अहिले त अब गुड्काहरू आउँछ हैन, तपाईँले बुझेको भाषामा भोलाहरू खानेलाई पनि के भन्छ? कुलत भन्छ है त। त्यस्तै जाँड, रक्सी हैन, छ्याङहरू खानुहुन्छ होला हैन, ब्रान्डी खान्छौ, अब भन्छ नि बियर खान्छु भन्छ हैन, त्यो नाम मात्र हो के, हुन त त्यो रक्सी नै हो, नाम मात्र बियर ब्रान्डी हो, काम चाहिँ त्यो रक्सीकै काम गर्छ है त। त्यही भएर भाइ बहिनीहरू यस्ता मादक पदार्थ काम पनि के अरे मादक पदार्थहरू हामीले खानु हुँदैन है। अब भन्नुहुन्छ नि तपाईँको विचारमा लाग्न सक्छ, ए रक्सी खाएपछि मान्छे खतम, बियर ब्रान्डी खाएपछि मान्छे खतरा भन्नुहुन्छ नि, होइन, त्यो जणैया नै हो है त, त्यो जणैया नै हो है त। त्यो यताउता जसरी भए पनि त्यसले के पेय पदार्थ खाएकै छ है त, त्यस्तो हामीले खानु हुँदैन है त। अब त्यो खाएपछि के हुन्छ भन्नु होला होइन, किन सर किन त्यो मात्र नखाने, पानी खाँदा पनि त हुन पर्ने हो भन्नु होला होइन। पानीले शरीरको हितको काम गर्छ भने त्यस्तो पदार्थहरूले, मादक पदार्थले के गर्छ, भित्रतिर गएर तपाईँको लिभर भन्ने हुन्छ कि यहाँ खाना पचाउने प्रणालीहरू हुन्छ, भित्र आन्द्राहरू हुन्छन्, हो त्यो लिभर भन्ने ठाउँ हुन्छ। त्यो लिभर भन्ने ठाउँलाई के गर्छ, त्यसले कुहाइदिन्छ होइन। त्यो कुहिसकेपछि अल्सर भन्ने रोग लाग्छ, अल्सर रोग लागेर बिग्रेपछि क्यान्सर लाग्छ, क्यान्सर पनि बिग्रियो भने मान्छे यो संसारमै रहँदैन, एउटा फोटोमा मात्र सीमित हुन्छ है त भाइ बहिनीहरू। त्यही भएर बाँच्नु पर्यो होइन। अब तपाईँलाई के भयो भने के हुन्छ, तपाईँको परिवारमा समस्याहरू आउन सक्छ होइन। हो त्यस्तै गरी तपाईँको परिवारले अब अथवा बुवा मम्मी अङ्कल आन्टी काका काकी हजुरबा हजुरआमाले त्यस्तो होइन धुम्रपानहरू होइन मादक पदार्थहरू खानुहुन्छ भने उहाँहरूलाई तपाईँले सम्झाउनु पर्यो, अबदेखि मेरो अगाडि अथवा मेरो घरमा चुरोट खान पाइँदैन, दारू रक्सीहरू खान पाइँदैन भनेर तपाईँले भन्न सक्नुहुन्छ है त। त्यस्तै हामीहरू कुलतबाट बच्नु पर्यो। र यदि कसैले खान थालेको तपाईँले देख्नुहुन्छ भने तपाईँले त्यसलाई पनि के गर्नु पर्यो, सम्झाउनु पर्यो, खानु हुँदैन है, यसले जनधनको क्षति हुन्छ, हाम्रो दिमागलाई बोधो बनाउँछ, हामीले केही काम पनि राम्रोसँग गर्न सक्दैनौँ भनेर तपाईँले सिकाउन सक्नुहुन्छ है त। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो कुलतबाट बचौँ भनेको थियो, कुलतको बारेमा अलिकति चर्चा थाहा पायौँ। अब बच्ने त कसरी, अब नखाएपछि बचिन्छ होइन, त्यस्तै खाने मान्छेको अगाडि जानु भएन है त। यी कुराहरू हामीले थाहा पाइसकेका छौँ, मैले पनि तपाईँलाई कक्षा 3 मा पढाइसकेको छु है त। ल कक्षा 3 मा पनि पढाएको छु है त। ल त्यस्तै गरी अब हामी पाठ 2 पढ्न सुरु गर्दैछौँ। तपाईँलाई थाहा भयो नि कुलत भनेको के हो भन्ने कुरा, पक्कै पनि थाहा छ होला है। थाहा पाउनु पर्यो, थाहा छैन भने थाहा पाउनु पर्छ है त। यो एउटा सामाजिक समस्या हो है त। पहिलो कुरा यो एउटा सामाजिक समस्या हो, यसले नराम्रो विकृतिहरू समाजमा निम्त्याउँछ है त। त्यही भएर यस्ता क्रियाहरूबाट, यस्ता क्रियाकलापहरूबाट, जस्तै मादक पदार्थ पिउने, धुम्रपान लिने होइन, त्यस्तै तपाईँले सुन्नुभएको होला गाँजा चरेस भाङ धतुरो खाएर लट्ठ परे भन्नुहुन्छ होला होइन, ए त्यो दाइ दाइ हेर त आँखा कस्तो भएको छ भनेर कुरा पनि गर्नुहुन्छ होला होइन। हो त्यो कुरा गर्नु ठिक हो, तर ए त्यो दाइ जस्तो बन्नु पर्यो के हुने रहेछ भनेर तपाईँले त्यो भित्र मनमा निकाल्नुहुन्छ नि, तिनी क्युरिसिटी भन्नुहुन्छ होइन, मन लाग्छ नि, त्यस्तो लिउनु भयो भने तपाईँ फस्नुभयो, फस्नु नै हुन्छ है त, भस्म हुनुहुन्छ। त्यसैले त्यस्ता कुराहरू सोच्नु पनि हुँदैन है त, खेलाउनु पनि भएन आफ्नो दिमागमा है। ल अब पढौँ। यहाँनिर लेखेको रहेछ, रक्सी खाएर हिँडेको मानिस दुर्घटनामा। ल हेर्नुहोस् त कस्तो समाचार सुने, समाचार पनि कस्तो आउनु थालेछ हेर्नुहोस् त। अब यहाँ रक्सी खाएर हिँडेको मानिस दुर्घटना परेछ होइन। अब कहाँ रहेछ हेर्नुहोस् त, यो ललितपुरमा 10 मङ्सिर नाम र ठेगाना खुल्न नसकेको एकजना व्यक्तिले भोज खाने क्रममा धेरै रक्सी खाएछन्। हेर्नुहोस्, घर फर्कँदा बाटामा आफ्नो सन्तुलन गुमाई दुर्घटनामा परेछन्। उपचारका लागि उनलाई अस्पताल भर्ना गरिएको कुरा जिल्ला प्रहरी कार्यालयले जनाएको छ भनेको छ। हेर्नुहोस् के हुने रहेछ, हेर्नुहोस् त, यस्तो मादक पदार्थहरू खाँदाखेरि के हुने रहेछ, आफ्नो सन्तुलन नै गुमाउने रहेछौँ कि हामी अचेत अवस्थामा हुने रहेछौँ।
के गर्छौँ हामीलाई केही पनि थाहा हुँदैन है त। त्यस्तै तपाईँले देख्नुभयो होला आफ्नो गाउँठाउँमा पनि रक्सीहरू खाएर के गरिरहेका हुन्छन् बाटोमा यता हैन, ओल्लो छेउबाट हिँड्छ पल्लो छेउ पुग्छ, पल्लो छेउबाट हिँड्छ ओल्लो छेउ पुग्छ, के बोलिरहेको छ त्यो पनि थाहा हुँदैन हैन। समाजले धिक्कार्छ नि, थुथु गर्छ, ए यस्तो मान्छे हुनुभन्दा त नहुनै बेस भन्छ नि। त्यो भनेको के हो, मरेतुल्य गराएको है त। त्यस्तो हुनु भएन नि त। हो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। र यसरी मादक पदार्थ निषेधित क्षेत्र भनेर यहाँ लेखेको छ, ब्यानरहरू बनाएर रहेछ। त्यस्तै धुम्रपान निषेधित क्षेत्र भनेर लेखेको छ। पुतलीले उक्त समाचार आमालाई सुनाउँदै भनिन् है त। यो माथिको रक्सी खाएर हिँडेको मानिस दुर्घटनामा परेको समाचार पुतलीले आफ्नी आमालाई सुनाइरहेकी रहेछिन्। अनि पुतलीले भनिछिन्, बुबा हाम्रो गाउँ घरमा पनि जाँड रक्सी खाने काम बन्द गरौँ न है भनेर सोधेछिन् हैन, भनिछिन्। के भनिछिन् त पुतलीले, ल यसरी यो हेर्नुहोस् त एउटा मान्छेको दुर्घटना भएछ रक्सी खाएर हैन, जाँड रक्सी खाएर। अब हाम्रो गाउँघरमा पनि के गर्नु पर्यो त, जाँड रक्सी नखाने अथवा जाँड रक्सी खाने कम बन्द गरौँ भनेर उनले आफ्नो बुवालाई भनेछिन्। अनि आमाले के भनेछिन्, कसरी बन्द गर्नु नानु, हाम्रो चलन नै यस्तै छ भनेछ। सायद यो नेवार कम्युनिटीको हुनुपर्छ है त, चलनको कुरा आयो, मगर अथवा नेवारको हुनसक्छ है त। अब हुन त ललितपुरको कुरा गरिरहेछ, पक्कै पनि नेवार समुदायको हुनसक्छ है भाइ बहिनीहरू। त्यस्तै हाम्रो कतिपय जात जातिहरू यस्तो छ कि तिनीहरूको संस्कृतिले नै के भन्छ, जाँड रक्सी खानुपर्छ भन्छ है त। जे जस्तो भोजहरू हैन कार्यक्रमहरूमा उनीहरूले अलिकति भए पनि चुस्स छुनुपर्ने हुन्छ है त। त्यस्तै आमाले के भन्नुभएछ, अब कसरी बन्द गर्नु नानु, हाम्रो चलन चल्ती नै यस्तै छ त, के गर्ने भन्नुभएछ। अनि बुबाले भन्नुभएछ, तिमीले पत्रिकामा लेखेको कुरा पढेर हामीलाई अर्ती दिन मिल्दैन। अलि रिसाएछन्, बुवालाई अलिकति पेच परेछ के, बुवाले खानुहुने रहेछ। अनि पुतलीको कुरा सुनेर बुवालाई अलिकति दुःख लागेछ। तिमीले पत्रिकामा लेखेका कुरा पढेर हामीलाई अर्ती दिन मिल्दैन है छोरी भन्नुभएछ। अनि पुतलीले भनिछे, बुबा मैले रेडियोमा अर्को समाचार पनि सुनेकी थिएँ भनेर उसले सम्झाउन खोज्दै आफ्नो बुवालाई भन्छन् हैन, बुवा मैले रेडियोमा अर्को समाचार पनि सुनेकी थिएँ भनेर पुतलीले भन्छन्। त्यस्तै बुवाले भन्नुहुन्छ झर्केर, कस्तो समाचार भनेर यहाँ भनेको छ हैन। बुवा रिसाउनु भएको छ है त, झर्केर भन्नुभएछ, कस्तो समाचार भन्नुभएछ हैन। त्यस्तै पुतलीले भनेछिन्, एउटा घरका केटाकेटीले घरमा राखेको रक्सी पिएछन् हैन। त्यस्तै नसाको तालमा उनीहरूबीच झगडा पनि भएछ। उनीहरूमध्ये नसाको तालमा लडेर केही केटाकेटी घाइते समेत भएछन् भनेछ। हेर्नुहोस् त के रहेछ, तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरू के गरेछन् त, अब घरमा बस्थे होलान् हैन, अब साथीको अब बर्थडेमा आएको होलान् सायद, आएर रहेछन्। अब उनीहरूले के गरेछन् त, घरमा राखेको रक्सीलाई मजाले पिएछन् हैन, मजाले खाएछन्। अनि नसा त लाग्छ, खाएपछि त लागिहाल्छ हैन, जेको पनि इफेक्ट हुन्छ, खाएपछि लाग्यो। लागेपछि उनीहरू एक आपसमा झगडा गरेछन्, हानाहान भएछ हैन। अनि तिनीहरू कतिपय त लडेर हैन लोटेछन् अथवा लडेछन् र घाइते पनि भएका रहेछन् भन्ने कुरा पुतलीले आफ्नो बुवालाई सुनाइन्। अनि आमाले भन्नुभएछ, यता र उता दुवैतिर हेर्दै भनेको के हो, छोरी र आफ्नो बुढोलाई हेर्दै भन्नुभएछ, हो त नि, यस्तो कुलतबाट अब हामी पनि बचौँ र अरूलाई पनि बचाउन सहयोग गरौँ भनेर सहमति जनाउनु भएछ है आमाले। त्यस्तै बुवाले भन्नुभएछ, ठिक छ, ठिक छ त, अबदेखि हामी कुलतबाट बच्ने बचाउने अभियानमा लागौँ भनेर के गर्नुभएछ, बुबाले पनि आफ्नो श्रीमतीको कुरा सुनिसकेपछि ओके जनाउनु भएछ, सहमति हुनुभएछ है त। देख्नुभयो लेडिजको पावर कति धेरै हुन्छ है। त्यस्तै पुतलीले भनिन्, हेर्नुहोस् है, त्यही भएर हामीले कि त बच्चा बच्चीको पावर छ हैन, कि त महिलाको पावर छ है त। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै पुतलीले के भनिन् त, आहा कति राम्रो, बुबाले राम्रो कुरा मान्नुभयो भन्दै खुसी भइन्। अब हामी सबैजना कुलतबाट टाढा रहने बाचा गरौँ भनेर उनीहरूले कसम खाएछन्, हातमा हात मिलाएर। आजदेखि अब के नगर्ने त, जस्तो मादक पदार्थ जस्तो हैन, मादक पदार्थ नखाने र धुम्रपान पनि नखाने निर्णय गरेछन् उनीहरूले आफ्नो घरमा है त। र अरूलाई पनि खान नदिने अथवा अरूलाई पनि सम्झाउने के गरेछन् त? बाचा गरेछन् है त। कुलतबाट टाढा रहने बाचा गरेका रहेछन्। हो, यसरी जसरी हामीले यहाँ पढ्यौँ पुतलीकी आमा र पुतलीको बुवाको संवादहरू हामीले पढ्यौँ, धेरै कुराहरू सिकिसकेका छौँ हैन। त्यस्तै हामीले कुलत भनेको के हो यो पनि हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। र केही त्यस्तो गाह्रो कुरो त केही छैन यहाँ। र यस्तै तपाईँलाई केही गाह्रो लागेको छ भने तपाईँले कृपया नडराइकन आफूले नजानेको कुराहरूलाई हैन, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्न सक्नुहुनेछ हैन। हामी तपाईँलाई सिकाउनेछौँ, तपाईँहरूकै निम्ति हामी यहाँसम्म आएको हो। राम्रोसँग पढ्नु होला है त। ल, अब हामी क्रियाकलापतिर बढ्दैछौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् के रहेछ क्रियाकलापहरू। ल, 7वटा जति प्रश्न रहेछन्। अब के के भनेको छ, के कसरी गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउने छु है त। त्यस्तै यहाँ 1 नम्बरमा छ दुई वा सबैजनाले पढौँ है त। तपाईँहरूको आवाज नसुनेको धेरै भयो मलाई है। ल, एकचोटि बोलेर सुन्नुहोस् त, सुनाउनुहोस् त, चिच्याउनुहोस् है अलि जोडले। ल, एउटा गीत गाउनुहोस् है। ल ठिक छ, गाइसक्नुभयो होला, धेरै खुसी लाग्यो। 1 नम्बरमा तपाईँलाई दिएको रहेछ दुई वा 3 जनाको एउटा समूह बनाई के हरेक समूहले मादक पदार्थ विरुद्धको नारा लेखी प्लेकार्ड बनाऊ, जस्तै मादक पदार्थ सेवन नगरौँ भनेर यहाँ सिकाएको छ। हेर्नुहोस् है, के भनेको छ, 2 वा 3 जनाको एउटा एउटा समूह बनाउने भनेको छ है त। तपाईँको कक्षामा कतिजना हुनुहुन्छ मलाई त थाहा छैन भाइ बहिनीहरू। 3-3 जनाको समूह बनाएर तपाईँले के गर्नु पर्यो त, मादक पदार्थ विरुद्धको नाराको के गर्नु पर्यो, प्लेकार्ड बनाउनु पर्यो है त। अब प्लेकार्ड भनेको के हो भन्नु होला, अर्को पाठमा हामीले देख्न सक्छौँ। यस्तो पछाडितिर हेर्नुहोस् है, तपाईँले पाना पल्टाउनुहोस् त, यहाँ लेखाएको छ नि दहेज प्रथा बन्द गर भनेर लेखेको छ नि। हो, यस्तै यो प्लेकार्ड बनाउने भनेको छ है। तपाईँले बनाउनु पर्ने हुन्छ, बनाउनु होला। जस्तै के के भनेको छ, मादक पदार्थ सेवन नगरौँ भनेर लेखेको छ है त। अब त्यस्तै अरू तपाईँले लेख्न सक्नुहुन्छ, मादक पदार्थ जीवन क्षति हैन, पैसा सत्यानाश हैन। अब जस्तै हुन्छ नि, मादक पदार्थ गर्दाखेरि स्वास्थ्य बिग्रिन्छ हो, यस्तै यस्तै तपाईँले मिलाएर के गर्न सक्नुहुन्छ, प्ले कार्डहरू बनाउन सक्नुहुन्छ है त। अथवा मादक पदार्थ जीवन क्षति हैन, मादक पदार्थ आर्थिक हानि हैन, यस्तै लेख्दै लेख्दै तपाईँले प्ले कार्डहरू बनाउन सक्नुहुनेछ भाइ बहिनीहरू। त्यस्तै तपाईँले यो गर्नुहोला है त। अरू दुई चारवटा लेख्नुहोला, मैले 3वटा त एक्स्ट्रा सिकाइदिइसकेको छु, त्यही 3वटा र यो एउटा थपेर 4वटा भइहाल्छ है। ल ठिक छ। त्यस्तै 2 नम्बरमा हामी गयौँ। यो गर्नुहोला है, गर्नुपर्छ, तपाईँले नै गर्ने हो, अरू कसैले गर्दैन है त, तपाईँले नै गर्नुपर्छ है त। त्यस्तै 2 नम्बरमा छ, ल पढ्नुहोस् के लेखेको रहेछ। हो, यहाँ लेखेको रहेछ तिमीहरूले बनाएका प्ले कार्ड लिएर आफ्नो समुदायमा र्याली निकाल भनेको छ। ल हेर्नुहोस्, तपाईँलाई 1 नम्बरले के भन्यो, 1 नम्बर प्रश्नले प्ले कार्ड बनाऊ भन्यो, सबैले प्ले कार्ड त बनाउनु भयो। अब दोस्रो प्रश्नले के भनेको छ, त्यो प्ले कार्ड बनाइसकेपछि के गर्नु पर्यो त, सबैजना मिलेर, तपाईँहरू सबैजना हैन, तपाईँ कक्षा 4 को सबैजना मिलेर के गर्नु पर्यो, एउटा र्याली निकाल्नु पर्यो है त। लाइनबद्ध रूपमा हिँड्दै मादक पदार्थ सेवन नगरौँ नगरौँ भन्दै हैन, यस्तै नारा लगाउँदै हिँड्नु पर्यो है त। अरूलाई सल्लाह सुझाव पनि दिनु पर्यो, यस्तो गर्नु हुँदैन, यसका हानिकारक, यसले धेरै कुराहरू हानि गर्छ भनेर तपाईँले सिकाउनु पर्ने हुन्छ है त। र्याली निकाल भनेको छ, निकाल्नु होला। तपाईँले आफ्नो सरलाई हैन, आफ्नो यो विषय पढाउने सरलाई अनुरोध गर्नुहोला, पक्कै पनि उहाँले तपाईँलाई साथ दिनुहुनेछ है त भाइ बहिनीहरू। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 3 मा गइसकेका छौँ। प्रश्न नम्बर 3 ले के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, पुतली र उनका बुवा आमा बीचको संवादलाई अभिनय गरी देखाऊ भनेको छ। हेर्नुहोस्, अब यो पनि के गर्ने, तपाईँहरू के गर्नु पर्यो त, 3 जना साथीहरू मिलेर अगाडि आउनु पर्यो हैन। एउटा पुतली बन्ने एकजना साथी, त्यस्तै अर्कोजना साथी पुतलीकी आमा बन्ने र अर्कोजना अथवा अर्को साथी के बन्ने त? पुतलीको बुवा बन्ने। र यहाँ माथिको यहाँ दिएको यो यति छ नि, यसलाई पढ्दै है, पढेर अभिनय गर्ने। एउटा पुतली बन्ने, एउटा आमा बन्ने, एउटा बुवा बन्ने है। अब बुवा बन्ने अलि अलि झर्किँदैछ नि, झर्किने बेलामा अलि झर्किनु पर्यो हैन। त्यस्तै सम्झाउने लवजमा भनेको के हो, अलि बिस्तारै मधुरो हैन, काउलो लगाएर यस्तो होइन नि बुवा भनेर बोल्नु पर्यो है त। यो तपाईले अभिनय गर्दा गर्दै सिक्नुहुनेछ, यो तपाईले गर्न सक्नुहुन्छ, यो गर्नुहोला है त। त्यस्तै अब हामी 4 नम्बरमा गइसकेका छौँ भाइ बहिनीहरू। 4 नम्बरमा तपाईलाई भनेको छ, हेर्नुहोस् है, तपाईहरूले आफ्नो कक्षा कोठामा अभिनय गर्नुपर्ने हुन्छ है त। यो माथिको संवादलाई अगाडि आएर पढ्ने त हो नि, 3जना साथी आउने, पढ्ने, टक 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 पढ्ने है त। यसले के गर्छ, बानीलाई सुधार्छ है त, तपाईको बोल्ने बानीलाई सुधार्छ है। त्यस्तै 4 नम्बरमा दिएको छ, तल दिएका कुना कुना अथवा कुन कुन कुराहरू मादक पदार्थ हुन्, कुन कुन मादक पदार्थ होइन छुट्याऊ भनेको छ। हेर्नुहोस् यहाँ तल के दिएको छ, 9वटा नामहरू यहाँ लेखेको छ हैन, तरल पदार्थहरू दिएको छ, 9वटा तरल पदार्थ है, तरल कोही केही ठोस पदार्थ पनि छ है। तीमध्ये अथवा यहाँ दिएका कुराहरूमध्ये कुन कुन मादक पदार्थ हुन्। मादक पदार्थ भनेको के हो, खाएपछि नसा लाग्ने है त, नसा लाग्ने पदार्थलाई मादक पदार्थ भनिन्छ। मादक पदार्थ हुन् र कुन कुन मादक पदार्थ होइनन्, यो हामीले के गर्नु पर्यो, छुट्याउनु पर्ने हुन्छ। र म तपाईँलाई के भन्छु भने, मैले तालिका बनाएर त लेख्दैन, तपाईँले तालिका बनाएर लेख्नु होला। मादक पदार्थ भनेर एउटा तालिका, अर्को मादक पदार्थ होइनन् भनेर एउटा तालिका बनाउनु होला। र मैले यहाँ के गर्छु भने, जो जो मादक पदार्थ हो, यहाँ दिएका कुराहरू जुन जुन मादक पदार्थ हुन्, मैले तिनीहरूलाई रङ लगाइदिन्छु है त। त्यस्तै दही भनेको छ, दही खाएर तपाईँलाई लट्ठ्याउँछ त, मात लाग्छ, लाग्दैन, यो होइन। त्यस्तै बियर, बियरै लाग्छ है। त्यस्तै जाँड, जाँडलाई हामीले यहाँ छ्याङ भनेर लेखेको छ है त। के लेखेको छ, छ्याङ भनेको छ, यो पनि के हो, एउटा मादक पदार्थ हो। त्यस्तै रक्सी हो, दुध होइन, ब्रान्डी पनि हो है, ब्रान्डी भन्छ होइन, ब्रान्डी पनि के हो, एउटा मादक पदार्थ हो है त। त्यस्तै पानी होइन, मोही होइन, जुस होइन है त। के के रहेछ मादक पदार्थ? रक्सी रहेछ, के रहेछ भाइ बहिनीहरू, रक्सी रहेछ, बियर रहेछ, जाँड रहेछ, ब्रान्डी रहेछ है त। यतिलाई एउटा तालिकामा लेख्नु होला यो कलर लगाएकोलाई भने। जो अरू बाँकी रहेका छन् नि कलर नलगाएका, यिनीहरूलाई तपाईँले कहाँ लेख्नु पर्यो त, मादक पदार्थ होइनन् भन्ने तालिकामा तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल यति गर्नु होला। यति गरेपछि यो 4 नम्बरको प्रश्नले सोधेको उत्तर हामीले सकिसक्छौँ है त, गरेर सकेका पनि छौँ। मैले तपाईँलाई आइडियाहरू पनि दिइसकेँ। अब हामी प्रश्न नम्बर 5 मा जाँदैछौँ है त। ल हेर्नुहोस्, ल अब 5 नम्बरमा के भनेको छ, मादक पदार्थ सेवनले के के बेफाइदा हुन्छन्, कम्तीमा 3वटा बेफाइदा लेख भनेको छ। अब यसको बेफाइदाहरू म तपाईँलाई सिकाउँछु है त। ल यो लेख्नुहोस् है, 5 नम्बरको उत्तर है, यो 5 नम्बरको उत्तर हो, म सिकाउँछु। अब मादक पदार्थ सेवनले के के बेफाइदाहरू हुने रहेछ त, लेखौँ। अब एउटा के हुन्छ, मादक पदार्थ किन्नको लागि पैसा चाहियो, धनको के हुन्छ, क्षति हुन्छ हैन, धनको क्षति हुन्छ। त्यस्तै के हुन्छ भन्नुहोस्, लिभरको के हुन्छ, समस्या देखिन्छ हैन, देखिने। त्यस्तै अरू के के हुन सक्छ ल भन्नुहोस् त। आफ्नो मानसिक सन्तुलन गुम्ने रहेछ हैन, मानसिक सन्तुलन भन्छ है, गुम्ने है त। हो यो लेख्नु पर्यो है त। मैले 3वटा लेख्दै अरू पनि अहिले थपिदिन्छु म। लिभरको समस्या देखिने, मानसिक सन्तुलन गुम्ने हैन, त्यस्तै धनको पनि के हुने रहेछ त भाइ बहिनीहरू, भन्नुहोस् त, के हुने रहेछ? क्षति हुने रहेछ है त। अब बेफाइदाहरू हुन् है यिनीहरू। त्यस्तै अर्को के हो, समाजमा के हुन्छ, सामाजिक, अब हामी त समाजमा बस्छौँ, समाजको पनि त लेख्नु पर्यो। सामाजिक अथवा समाजमा के हुन्छ, नराम्रो भइन्छ है त। यो पनि के हो, एउटा बेफाइदा हो। रक्सी खाएपछि कसैले राम्रो भन्छ त भन्दैन, नराम्रो भन्छ होइन। ट्वाके जडैया कस्तो कस्तो नामहरू राखिदिन्छन्, तपाईँलाई थाहा छ, अझ मलाई भन्दा बढी तपाईँलाई थाहा हुन्छ यस्तो कुराहरू है। ल यो मैले लेखिदिएँ, यो प्रश्न नम्बर 5 को उत्तर हो भाइ बहिनीहरू। सार्नु भएको छ होला, यदि सार्न सक्नु भएको छैन भने भिडियोलाई रोकेर लेखिसकेपछि भिडियो प्ले गर्न सक्नुहुनेछ। ल यो हामीले गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 6 मा गइसकेका छौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यो प्रश्न नम्बर 6 मा तपाईँले के सोधेको रहेछ, यसो पढ्न सक्नुहुन्छ, पढेर सुनाउनुहोस् त। हो, यहाँ भनेको छ तलका बाकसमा दिएका शब्द छानी खाली ठाउँ भर भनेको छ। के भनेको छ? खाली ठाउँ भर भनेको छ है त। त्यस्तै यहाँ दिएको छ रक्सी दिएको रहेछ, रोग दिएको छ, सेवन दिएको छ, दुर्घटना दिएको छ र फाइदा दिएको छ है त। अब यी शब्दहरूमध्ये मिल्ने शब्द हामीले के गर्नु पर्यो त? हो, यहाँ दिएको खाली ठाउँमा भर्नु पर्यो है त। ल अब मसँगै लेख्नु होला। भोज भतेरमा डटडटको प्रयोग गर्नु नराम्रो चलन हो। के को? रक्सीको। ल लेख्नुहोस्। त्यस्तै मादक पदार्थले कसैलाई पनि डटडट गर्दैन, के गर्दैन? फाइदा गर्दैन हैन, फाइदा हुने हो है, फेरि कसैले पनि खान्थेन है। यदि रक्सीले फाइदा गर्थ्यो भने कसैले पनि खाँदैन, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। बेफाइदा गर्छ त्यसैले नै मान्छेले खान्छ है त। त्यस्तै ग नम्बरमा छ मादक पदार्थ सेवन गरेमा डटडट हुन सक्छ भनेको छ। के हुन्छ, के हुन सक्छ? दुर्घटना हुन सक्छ हैन। जसरी माथि हामीले पढेका थियौँ नि, दुर्घटना भयो ललितपुरमा भन्ने कुराहरू पढेका थियौँ नि, हो त्यही भयो। त्यस्तै घ नम्बरमा मादक पदार्थले शरीरमा डटडट लाग्न सक्छ भनेको छ। के लाग्न सक्छ? रोगहरू लाग्छ हैन, विभिन्न रोगहरू लाग्छ। त्यस्तै हामी सबैले आजदेखि मादक पदार्थ डटडट नगर्ने बाचा गऱ्यौँ भने के? सेवन भन्छ है त। सेवन भनेको तपाईँले लिने अथवा खानेलाई सेवन भन्छ है त। सेवन नगर्ने, रोग लाग्न सक्छ, दुर्घटना, फाइदा, रक्सी हो। यसरी तपाईँले के गर्नुपर्छ भाइ बहिनीहरू, लेख्नुपर्ने हुन्छ है त। यो कुराहरू लेख्नुभयो कि भएन तपाईँले भन्नुपर्ने हुन्छ है त। सायद तपाईँले लेखिसक्नु भएको छ होला। ल सार्नुहोस् है, सार्नु भएको छैन भने भिडियोलाई रोक्नुहोस् अनि सार्नुहोस् अनि फेरि प्ले गरेर अगाडि बढ्न सक्नुहुनेछ है त। ल अब हामी प्रश्न नम्बर 7 मा जाँदैछौँ है त। यो प्रश्न नम्बर 7 हो है। यहाँ दुईटा 6 6 लेखेको रहेछ, यो 7 हो, यो 7 हो र त्यस्तै यो के हो, 8 हो। ल अब तपाईँलाई 7 नम्बरको प्रश्नले के भनेको छ पढेर सुनाउनुहोस् त। के छ? तिम्रो छरछिमेकमा मादक पदार्थ सेवन गरेका कारण झैझगडा, दुर्घटना जस्ता नराम्रा कुराहरू भएका हुन सक्छन्। तीमध्ये कुनै एउटा घटनालाई कापीमा लेखाएर कक्षामा सुनाऊ भनेको छ। अब के भनेको छ, तपाईँको घर गाउँमा के हुन्छ, मादक पदार्थ त अभियस खान्छ, मान्छेहरूले खान्छन् होइन, धेरै मान्छेहरूले खानुहुन्छ। हो, उनीहरूले खाएपछि झैझगडाहरू अथवा केही त्यस्ता दुर्घटनाहरू भएका छन् भने के कसरी भए होइन, कस्तो कस्तो भयो, यो कपीमा लेखेर के गर्ने भन्नुभएको छ त, कक्षामा सुनाऊ भन्नुभएको छ। यो तपाईँले गर्नुपर्ने हुन्छ, यो गृह कार्य। ल भाइ बहिनीहरूलाई गृह कार्य है त। त्यस्तै 8 नम्बरमा छौँ। यी चित्रहरूले के के सन्देश दिन्छन् भनेको छ। यो कट्टा चित्र, यो जब हुन्छ नि यो चित्रमा चित्र बनाएर क्रस चिन्ह हानेको हुन्छ, कट्टा चिन्ह बनाएको हुन्छ। यो भनेको के हो, प्रयोग गर्न नपाइने भनेको, निषेधित भनेको है त। त्यस्तै यसले के भन्छ? मादक पदार्थ निषेधित क्षेत्र भन्छ है त। मैले लेखेँ, तपाईँहरूले लेख्नुहोस् है। लेख्नुहोला क्षेत्र। त्यस्तै यसले के भन्छ? धुम्रपान भन्छ है, धुम्रपान निषेधित भन्छ। ल यो लेख्नुहोस् है त। यसले के भनिरहेछ यो चित्रले? मादक पदार्थ निषेधित क्षेत्र भन्ने रहेछ, यहाँनिर रक्सीहरू खान मिल्दैन भनेको है त। त्यस्तै यो चित्रले के भन्छ? यहाँनिर धुम्रपानहरू गर्न मिल्दैन है, चुरोट सुरोट खान बन्द छ भनेर यहाँ देखाएको है त। यो कुरा तपाईँले बुझिसक्नु भएको होला। यदि कतैतिर देख्नु होला, कतै कहिले कसो तपाईँहरू जानुहुन्छ होला होइन, बजारतिर जानुहुन्छ होला होइन, खाजासाजा खान, त्यतातिर देख्नुभएको हुन्छ नि, चुरोटको चित्र बनाएर काटेको हुन्छ। त्यो भनेको के ए यहाँनिर चुरोट खान मनाइ छ भनेको है त। त्यस्तै रक्सीको चित्र देखाएर काटेको देखाएको हुन्छ, त्यो भनेको के हो? यहाँनिर रक्सी खान मनाइ छ भनेको है त। हो, यो चिन्हहरू तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसरी हामीले के गर्यौँ त? यो पाठ 2 कुलतबाट बचौँ भन्ने पाठ हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु होला है त। ल, यदि केही त्यस्तो प्रश्नहरू छ भने म नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 9849595895 भनेर यहाँ मैले लेखिदिएको छु। 9849595895 भनेर दिएको छु। हो, यो नम्बरमा तपाईँले के गर्नु पर्यो त? आफूले नजानेका प्रश्नहरू फोन गरेर हामीलाई सोध्नुपर्ने हुन्छ, अथवा तपाईँले के गर्न सक्नुहुन्छ त? वाट्सएपमा लेख्नुहोस् है, भाइबरमा र त्यस्तै टेलिग्राममा के गर्न सक्नुहुन्छ त? हो, यो तिनवटा एप्लिकेसनहरूमा तपाईँले म्यासेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला। हामी तपाईँलाई तपाईँको सेवाको लागि तत्पर छौँ, सधैँ आभारी छौँ होइन। तपाईँको सेवा गर्नु नै हाम्रो धर्म हो होइन। नजानेका प्रश्नहरू सोध्नुहोला र प्रश्न सोध्नुभन्दा अगाडि तपाईँले एटलिस्ट दुईचोटि पढेको हुनुपर्छ है त। दुईचोटि पढेर मात्र सोध्नुहोला है। तपाईँले आफै पढ्ने बानी छ भने त तपाईँले जानिहाल्नुहुन्छ होइन। पढ्ने बानी छैन भने त्यसै अन्धाधुन्दा प्रश्नहरू पनि नसोध्नु होला है त। र राम्रोसँग पढ्नु होला, दिएको कार्यहरू गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु है त। नमस्कार र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भिडियो अन्तिमसम्म हेरिदिएकोमा।